काठमाडौं क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा निर्वाचन परिणामले नेपाली राजनीतिमा बदलिदो मतदाताको मनोविज्ञान स्पष्ट देखाएको छ। लामो समयदेखि नेपाली कंग्रेसको गढ मानिँदै आएको यस क्षेत्रमा यसपटक नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकाल्नु आफैमा अर्थपूर्ण सफलता हो। रासोपाकी उम्मेद्वार रञ्जु दर्शना न्यौपाने 15,455 मतसहित विजयी हुँदा उनकै पूर्व सहकर्मी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र भने तेस्रो पटक पनि असफल भए।
काठमाडौं क्षेत्र नम्बर 1 को हिजो भएको निर्वाचनको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको मत गणना हिजोबाट प्रारम्भ गरेका थियौँ। सो बमोजिम 29 जना प्रतिस्पर्धी उम्मेदवारहरूको बिचमा भएको चाहिँ निर्वाचनमा जम्मा 29,774 मत खसेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको द्वितीय निर्वाचन चिन्ह प्राप्त गर्नुभएको रञ्जु न्यौपानेले 15,455 मत परिणाम मत प्राप्त गरी उहाँ चाहिँ विजयी हुनुभएको छ। अघि नै हामीले घोषणा।
यस परिणामले पुराना दलप्रतिको मतदाताको विश्वास क्रमश कमजोर हुँदै गएको र नयाँ राजनीतिक शक्तिले अवसर पाए मतदाताले त्यसलाई प्रयोग गर्न तयार छन् भन्ने सन्देश दिएको छ। रवीन्द्र मिश्रका लागि काठमाडौं–१ मा पराजय अब ह्याट्रिक बनेको छ। 2074 र 2079को निर्वाचनमा उनले यही क्षेत्रबाट उम्मेदवारी दिएका थिए। दुवै पटक उनी नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहसँग पराजित भएका थिए। 2079मा त सिंहसँग उनको मतान्तर निकै झिनो थियो। त्यसैले यसपटक सिंहले टिकट नपाएको अवस्थामा मिश्रले जित्ने अपेक्षा धेरैले गरेका थिए। तर राजनीति सधैँ गणित जस्तो हुँदैन। कंग्रेसले नयाँ अनुहारका रूपमा यद्यपि प्रबल थापा छेत्रीलाई उम्मेद्वार बनायो, उनी अपेक्षा अनुसार प्रभाव जमाउन सकेनन्। उनले चुनाव प्रतिस्पर्धालाई मिश्र र रञ्जुबीच केन्द्रित बनायो, तर अन्तिम परिणाम मिश्रको पक्षमा आएन। मिश्रको पराजयको अर्को कारण उनको राजनीतिक यात्राको अस्थिरता पनि मानिन्छ। पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेका मिश्रले विवेकशील साझा पार्टी मार्फत वैकल्पिक राजनीति गर्ने प्रयास गरेका थिए। तर पछि उनी राजावादी एजेन्डा बोकेको राप्रपामा प्रवेश गरे। यस परिवर्तनले उनको पुरानो समर्थक वर्गमा केही भ्रम र असन्तुष्टि पैदा गरेको विश्लेषण गरिन्छ। उता रञ्जु दर्शना न्यौपानेको जित भने व्यक्तिगत सङ्घर्ष र राजनीतिक अवसर दुवैको परिणाम हो। युवा उमेरमै राजनीतिमा उदाएकी रञ्जु 2074मा काठमाडौं महानगरपालिकाको मेयर पदमा उम्मेद्वार बनेर चर्चामा आएकी थिइन्। यद्यपि उनी त्यसबेला पराजित भइन्। पछि विवेकशील साझा पार्टीको आन्तरिक सङ्कटका कारण उनको राजनीतिक यात्रा केही समय अन्यलमा परेको थियो। 2079को निर्वाचनमा उनले काठमाडौं–५बाट उम्मेदवारी दिएकी थिइन्, तर त्यहाँ उनको जमानत जफत भएको थियो। यस्तो परिणामले धेरैको नजरमा उनको राजनैतिक भविष्य कमजोर देखिएको थियो। तर उनले राजनीति छाडिनन्, निरन्तर सक्रिय रहिन् र अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिन्। रासोपामा प्रवेश गरेपछि उनको राजनीतिक पुनरागमनको अवसर खुलेको देखियो। सुरुवातमा गर्भवती भएकाले पार्टीले उनलाई समानुपातिक सूचीमा राखेको थियो, तर विवाद भएपछि उनले त्यो सुरक्षित बाटो त्यागेर प्रत्यक्ष निर्वाचन लड्ने निर्णय गरिन्। यो निर्णय जोखिमपूर्ण थियो, तर अन्ततः सफल साबित भयो। उनको चुनावी अभियान आफैमा असाधारण थियो। 9 महिनाको गर्भ बोकेर घर दैलोमा हिँडेकी उनी मतदानको दिन भने सुत्केरी अवस्थामा थिइन्। निर्वाचनको दिन उनी 10 दिनकी सुत्केरी भएर शिशु बोकेर मतदान केन्द्र पुगेकी थिइन्। यद्यपि मतदाता नामावली अनियन्त्रित भएकाले उनले आफ्नै लागि मतदान गर्न पाइनन्। काठमाडौं–१को विगत हेर्दा पनि यसपटकको परिणाम असामान्य देखिन्छ। 2074 र 2079 दुवै निर्वाचनमा कंग्रेस नेता प्रकाशमान सिंह त्यहाँबाट विजयी भएका थिए। त्यसैले यो क्षेत्र कंग्रेसको सुरक्षित क्षेत्र मानिन्थ्यो, तर यसपटकको परिणामले त्यो धारणा तोडिदिएको छ। कंग्रेसका उम्मेद्वारले अपेक्षाकृत कम मत पाउँदा राप्रपाका मिश्र पनि पछाडि परे। समग्रमा काठमाडौं–१को परिणाम निर्वाचन क्षेत्रको हारजित मात्र नभई बदलिदो राजनीतिक प्रवृत्तिको संकेत देखाएको छ। पुराना दलप्रति बढ्दो असन्तुष्टि, नयाँ शक्तिप्रति आकर्षण र व्यक्तित्व केन्द्रित राजनीति सबै कुरा यस परिणाममा मिसिएको देखिन्छ।